नाकैमा फुली मेरो आँखैमा गाजल, शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल, मै नाच्छु छमछमी छम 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 बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। उडु उडु लाग्छ मलाई चरी पनि आकाशैमा, भुलु भुलु लाग्छ मलाई त्यो जुनको प्रकाशैमा। उडु उडु लाग्छ मलाई चरी पनि आकाशैमा, भुलु भुलु लाग्छ मलाई त्यो जुनको प्रकाशैमा। के भयो मलाई यो लौ न आजकल, के भयो मलाई यो लौ न आजकल, मै नाच्छु छमछमी छम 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 बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल।
हामीले साना साना बालबालिकाहरूको निकै मिठो नृत्य हामीले यहाँबाट हेरिसकेका छौँ। र अब आज यस कार्यक्रम भानुभक्त, विशेष हाम्रो भानुभक्त आचार्यको 204औँ जन्म जयन्ती पनि मैले भनिरहेको छु र साझा आवाजको वार्षिक उत्सव। त्यसैले अहिलेलाई भने भानुभक्त को हुन् त भानुभक्त भनेर उहाँ हामीले चिन्न त चिनेका छौँ र पनि कति अवगत नहोला। भानुभक्तका बारेमा दुई चार शब्द भनिदिन देवीका ढाल आउँदै हुनुहुन्छ, उहाँलाई तालीले स्वागत गरौँ।
Hello hello. बडजन्म घाँसतिर मनदी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटी केही छन्, जे छन् र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्थी, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। नमस्कार सबैजनामा। आज 204औं भानु जयन्तीमा उपस्थित हुनुभएका सम्पूर्ण बाबा आमा, मातापिता, दाजुले भने जस्तो फुपू फुपाजु, काका काकी, दाजुभाजु, भाइ बहिनीहरू र सबैजनामा मेरो तर्फबाट न्यानो अभिवादन तथा फेरि पनि सानो अनुसारको ढोग गर्न चाहन्छु। आज म भानुभक्तको बारेमा छोटो जानकारी र उहाँको कृतिहरूको बारेमा भन्न गइरहेको छु। आदिकवि भानुभक्त आचार्यको जन्म आषाढ 29 गते विक्रम सम्वत 1871 सालमा नेपालको तनहुँ जिल्ला अन्तर्गत रङ्गा भन्ने गाउँमा भएको थियो। पिता धनञ्जय र माता धर्मवती आचार्यको कोखबाट जन्मनु भएको हो। हजुरबुवा संस्कृतका विद्वान भएको कारण भानुभक्तमा पनि त्यही प्रभाव परेको हो भन्ने भनाइ छ। नेपाली भाषा र साहित्यको जगतमा एउटा नयाँ बाटोको तय गर्नुभएको र त्यही बाटोलाई आधार मानी नेपाली साहित्य सृजना र स्रष्टाहरू बाँचिरहेको विश्लेषण गरिन्छ।
कविताको क्रममा भानुभक्तले नै सर्वप्रथम नेपाली जनजिब्रो भइज्ने सर्वस्व सर्वभाषा दिनुभएको हो। उहाँको भाषालाई नै नेपालीहरूले अनुकरण गरे, जुन नेपाली भाषाको वर्तमान स्वरूप भएको छ। भानुभक्तदेखि नै नेपाली भाषा परिष्कार हुँदै आज सुन्दर, समृद्ध र विश्वव्यापी रूपमा बोलिने भाषा भएको छ। उहाँले बिन्तीपत्र, वधु शिक्षा, रामायण, भक्तमाला र अरू धेरै लेखहरू लेख्नु भएको छ। उहाँ नेपाली भाषा संसारका आदिकवि हुनुहुन्छ। ग्रामीण परिवेशको सामान्य परिवारमा जन्मेर पनि संस्कृत शिक्षाको राम्रो अध्ययन गरी समग्र नेपाली भाषालाई एकताका सूत्रमा उन्न नेपाली भाषामा रामायण लेख्नु कवि भानुभक्तको विशिष्ट योगदान हो। उहाँलाई राष्ट्रले दिएको आदिकविको उपाधि पनि अपुग हुन जान्छ। त्यसैले सम्पूर्ण नेपाली र नेपाली भाषीले आदर र सम्मानका साथ स्मरण गर्नका निम्ति आज भानु जयन्ती मनाइने गरिन्छ। त्यसैले हामी पनि यहाँ उहाँलाई स्मरण गर्नको निम्ति सबैजना भेला भएका छौँ र अरू उहाँले दिनुभएका कृतिहरू, उहाँको योगदानहरू सबै पछि हाम्रा यहाँ भेला हुनुभएका धेरैजनाले लिएर आउनुहुनेछ। त्यसैले मैले एकदमै छोटो मात्र तयार पारेकी थिएँ। धन्यवाद।
धन्यवाद दिदी देविका दाहाललाई। यतिखेर हामी 204औं भानु जयन्ती मनाइरहेका छौँ र रेडियो साझा आवाजको वार्षिक उत्सव पनि मनाइरहेका छौँ। हजुरहरूलाई पूर्ण जानकारी गराउन चाहन्छु, रेडियो हिमालयनबाट यस कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ र हामीलाई globalbhutanese.com, Darpan Nepal, brother production, RK प्रोडक्सनले पनि मिडिया पार्टनरमा साथ दिइरहनु भएको छ भने यस कार्यक्रमलाई विशेष यहाँसम्म ल्याउन दुवै आर्थिक सहयोग र साथ दिनुहुने भुटनिस एसोसिएसन इन ओब्री र ओब्री हुडुङ्गा हिन्दू वैदिक सेवा समितिप्रति हामी आभारी छौँ। फेरि पनि म तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष हामी अन्यलमा पनि छौँ। साझा आवाज, यो साझा आवाज भनेको के हो? क्रिएटिभ सर्कल अफ अस्ट्रेलिया पनि भनिएको छ। यो दोडा के हो भनेर हामी अन्यलमा परेका छौँ भने अहिले यतिखेर म यस कार्यक्रम, यस साझा आवाज र क्रिएटिभ सर्कल अफ अस्ट्रेलियाका बारेमा निकै मिठो दुई चार शब्द बोलिदिनु हुन यस कार्यक्रम साझा आवाज र क्रिएटिभ सर्कल अफ अस्ट्रेलियाका जन्मदाता दुर्गा रिमाललाई म यहाँ बोलाउन चाहन्छु। आउँदै हुनुहुन्छ दुर्गा रिमाल।
धन्यवाद कार्यक्रम सञ्चालक दाई रिमेन आलोक। आदरणीय आजका विशेष अतिथि, आदरणीय अग्रज बुवा आमा, मेरा अग्रजहरू, समकालीन मित्रहरू, मेरा भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णलाई कार्यक्रम भानु जयन्ती 2017 र साझा आवाजको वार्षिक उत्सव यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। र म दुर्गा रिमाल यहाँलाई थोरै जानकारी गराउँ। क्रिएटिभ सर्कल अस्ट्रेलिया भनेर हामीले एउटा समूह जो भएर 2014 देखि अस्ट्रेलियामा पुनर्वासित नेपाली भाषीहरूबीच नेपाली भाषा साहित्य लाई अगाडि ल्याउँ भन्ने हेतुले चाहिँ क्रिएटिभ सर्कल अस्ट्रेलिया हामीले सुरु गऱ्यौँ। र हुन त हरेक प्रान्तमा रहेर नेपाली भाषाका कक्षाहरू सञ्चालन भइरहेका छन् र गरिरहेका छौँ र आशा छ हामी ओब्रीमा पनि चाँडै गर्नेछौँ। तर यो नेपाली भाषाका कक्षाहरूभन्दा अलिकति पर रहेर नेपाली साहित्यका पुस्तकहरू बाहिर ल्याउँ र लेख रचनाहरूलाई बाहिर ल्याउँ, ताकि हामीले अहिले हामीले लेख्दै गरेको नेपाली भाषा जो हिजो हाम्रा अग्रजहरूबाट हामीले लिएका थियौँ त्यो भाषा साहित्यलाई हाम्रा भावी पिँढीहरूलाई हामीले सुम्पिन सकौँ भन्ने हिसाबले चाहिँ क्रिएटिभ सर्कल अस्ट्रेलिया सुरु गऱ्यौँ। यो एउटा संस्था भन्दा पनि एउटा समूह हो, ताकि भोलि भविष्यमा हामीले अझ केही राम्रा काम गऱ्यौँ भने अस्ट्रेलियाभरिलाई चाहिँ एउटा बेस बनाएर चाहिँ यसलाई हामीले संस्थाको रूपमा दर्ता गरौँ भन्ने सोच हो। तर त्यहाँसम्म हामी पुगिसकेका छैनौँ। र साझा आवाज भनेपछि पक्कै पनि हामी ओब्री हुडुङ्गामा विशेष हामी जो बसिरहेका छौँ हामीलाई एउटा गर्वको नाम हो जस्तो पनि लाग्छ। साझा आवाज विशुद्ध कार्यक्रमको नाम हो यो कुनै संस्था होइन, यो केही होइन, विशुद्ध एउटा कार्यक्रमको नाम हो, जो चाहिँ हामीले भिडियो कार्यक्रम सुरु गर्दा गर्दै 2016देखि चाहिँ हरेक रेडियो स्टेसनमा हामीलाई पनि एउटा नेपाली कार्यक्रम चलाउन दिनु पर्यो भनेर एउटा ढोका ढकढक्याउन म अगाडि बढेर गए तापनि यो कार्यक्रमलाई चाहिँ 2REM FM 107.3 mega हर्जको तरङ्गमा उहाँहरूले हामीलाई कार्यक्रम सञ्चालन गर्न दिनुभयो र प्रत्यक्ष रूपमा मलाई सुरुदेखि नै रिमेन आलोक दाईले साथ दिइरहनु भयो भने त्यस पछाडि हरि दाजुले प्रस्तोताको रूपमा साथ दिनुभयो। तर कार्यक्रम अगाडि ल्याउनलाई एउटा ब्याकबोन चाहिन्छ, यहाँहरू सबैलाई थाहा छ। यसमा मैले नाम छुटाउनु हुँदैन। रोहित खोलाल, देउका दिदी, हाम्रो गोविन्द भेना, त्यसै गरी देविका दाहाल दिदी लगायत अन्य धेरै हुनुहुन्छ। यहाँहरू सबैको नाम मैले लिनुभन्दा पनि धेरै हुनुहुन्छ, उहाँहरूप्रति आभारी छौँ र विशेष भाइ खेम आचार्यको पनि साथ अतुलनीय रहेको छ। यसै गरी मैले अलिकति साझा आवाजको बारेमा भन्न चाहेँ। हामीले कार्यक्रम साझा आवाज सुरु गऱ्यौँ पोहोर साल जुन 29 तारिकदेखि भने हामीले एक वर्ष पनि हामीले गत हप्ता मनायौँ र आजको यो कार्यक्रम पनि हामीले कार्यक्रम साझा आवाजलाई रेडियोबाट ल्याइरहेका छौँ। यहाँहरूले पनि सुनिदिनु होला, जो जो सुनिरहनु भएको छ यहाँहरूलाई धन्यवाद, जो जसले सुन्नु भएको छैन 2REM FM 107 यहाँहरूको रेडियोमा यहाँहरूले 107.3 मेगाहर्जलाई चाहिँ ट्युन इन गर्नुभयो भने यहाँहरूले हरेक बुधबार बेलुका 5 बजेदेखि 7 बजेसम्म यहाँहरूले नेपाली कार्यक्रम सुन्नुहुनेछ र नानीहरूलाई पनि सुनाउनुहुनेछ। यो जानकारी गराएँ। यस पछाडि मैले अब विशेष धन्यवाद दिनुपर्ने हुन्छ। हामीलाई सुरुदेखि नै हामीलाई हरेक ठाउँ हरेक तवरबाट साथ दिने भुटनिस एसोसिएसन इन ओब्री र विशेष गरी अहिलेको वर्तमान अध्यक्ष बहिनी पम्फा भुजेल र उहाँहरूको सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई आर्थिक र सामाजिक हरेक कुरामा सहयोग गर्नुभएको छ र भुटनिस एसोसिएसन इन ओब्री नै हाम्रो एउटा संस्था भएकोले हामी सधैँ भुटनिस एसोसिएसन इन ओब्रीसँगै छौँ। यसै गरी मैले छुटाउनु हुँदैन ओब्री हुडुङ्गा हिन्दू वैदिक सेवा समिति, जो हाम्रो बुवाहरू हाम्रो आमाहरू जो उहाँहरूले पनि एउटा विशेष गरी धार्मिक रूपमा रहे तापनि नेपाली भाषा साहित्यको र नेपाली संस्कृतिकै जगेर्ना गरिरहनु भएको छ र हामीलाई केही सिकाइरहनु भएको छ र यहाँहरूले केही गर्नुपर्छ, तपाईँहरूले जे गरिरहनु भएको छ हाम्रो साथमा छौँ भनेर हामीले जहिले झकझकाइरहनुहुन्छ। हाम्रो आमा बुवाहरू सम्पूर्णप्रति म शिर झुकाउन चाहन्छु र यहाँहरूले जुन दुवै आर्थिक दुवै साथ जुन दिइरहनु भएको छ यसप्रति विशेष धन्यवाद दिन चाहन्छु। र मैले अन्तमा हाम्रो मिडिया पार्टनर बुद्धि विश्वकर्मा अहिले प्रत्यक्ष रूपमा रेडियो हिमालय.com काठमाडौँबाट लाइभ प्रसारण गरिदिइरहनु भएको छ र हामी यहाँबाट लाइभ गरिरहेका छौँ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी ग्लोबल भुटनिस.com उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, एउटा मेन स्ट्रिम मिडिया जो अमेरिकाबाट सञ्चालन भइरहेछ नेपाली भाषी भुटानीहरूबिच। त्यसै गरी दर्पण नेपाल जो एउटा विश्वभरि नेपाली र नेपाली भाषीहरू मिलेर एउटा जुन प्रोजेक्ट चलाइरहनु भएको छ, उहाँहरू पनि मिडिया पार्टनर हुनुहुन्छ, विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी मिडिया पार्टनरको रूपमा ब्रदर्स प्रोडक्सन, आरके प्रोडक्सन, अनि त्यसै गरी 2REM 107.3 ओब्री हुडुङ्गा जो हामीले प्रत्यक्ष रूपमा छौँ र यहाँहरूलाई विशेष धन्यवाद दिँदै जाँदा जाँदै मैले छुटाउनै नहुने कुरो क्रिएटिभ सर्कल अस्ट्रेलिया र विशेष साझा आवाजलाई यहाँसम्म ल्याउन विशेष भाइ शिव आचार्य जो ताजमानियामा हुनुहुन्छ उहाँले खेलेको भूमिका र रिमेन दाईले त्यसै गरी सम्पूर्ण मेरो टिमले खेलेको भूमिकाप्रति म शिर झुकाउन चाहन्छु। र हामीले आगामी वर्ष यदि सक्यौँ भने यही समयमा एउटा अस्ट्रेलियन भुटनिसको एउटा लिट्रेसी कन्फरेन्स गरौँ ओब्रीमा भन्ने एउटा ठुलो सपना चाहिँ छ। हेर्नु सपना कहाँसम्म सक्सेस हुन्छ, यो एउटा हाम्रो प्लानमा रहेको छ भने अन्तमा मैले यो कार्यक्रमलाई चाहिँ यहाँसम्म अर्गनाइज गर्न सहयोग गर्नुहुने सम्पूर्ण टिम, विशेष हरि दाजु, रिमेन दाई, रोहितजी, देउका दिदी, हाम्रो गोविन्द भेना, देविका दिदी, ख्याम भाइ लगायत सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै।